विश्वासीहरूको भेटी देशी विदेशी दाताबाट प्राप्त सहयोगबाट किनिएका सम्पत्ति चर्चको स्वामित्वमा नहुँदा नेपालको क्रिस्चियन समुदायमा विकृति मौलाएको छ, चर्चहरू कलहका अखडा बनिरहेका छन् भनेर सीबी गहतराजले नै स्वीकार गरेको कुरा छ। अब यसमा के के भने त, विश्वासीहरूबाट सङ्कलित भेटी, यो चाहिँ नेपालमा कन्भर्जन गराउने, त्यसपछि कन्भर्टेडहरूबाट पैसा उठाउने, दशांश भेटीको नाममा, के के भेटीको नाममा पैसा उठाउने गरिन्छ, त्यो कुरा हो।
अभिषेक जोशीज्यूले जुन कुरा उठाउनु भएको छ, कति कुराहरू यथार्थ छ र कति कुराहरू चाहिँ अलिकति बनावटी छ भने जस्तो लाग्छ मलाई। यसको म पूर्ण रूपमा जवाब दिन्छु। हो, क्रिस्चियन समुदायभित्र यो समस्या छ, म छैन भन्दिनँ, तर यो समस्या कसरी आयो भन्ने विषयमा म केही कुराहरू भन्न चाहन्छु। नेपालको संविधानले, म तपाईँलाई किताबै देखाउँछु, यहाँ नेपालको संविधानको किताब हो यो। नेपालको संविधानले चाहिँ के दिएको छ भनेदेखि चाहिँ धार्मिक सम्पत्तिको, धार्मिक स्वतन्त्रको हक सम्बन्धी चाहिँ के कुरा लेखिएको छ भनेदेखि धारा 26 को 2 र 3 पदमा 3मा हामीले हेऱ्यौँ भने त्यहाँ पाउँछौँ। 2मा एउटा कुरो के लेखिएको छ भनेदेखि चाहिँ प्रत्येक धार्मिक सम्प्रदायलाई धार्मिक स्थल तथा धार्मिक गुठी सञ्चालन र संरक्षण गर्ने हक हुनेछ भन्ने लेखिएको छ। तर धार्मिक स्थल तथा धार्मिक गुठीको सञ्चालन र संरक्षण गर्ने तथा गुठी सम्पत्ति तथा जग्गाको व्यवस्थापनका लागि कानुन बनाई नियमित गर्न बाधा पुगेको मानिने छैन भनेर पनि लेखिएको छ। क्रिस्चियनहरूको समस्या चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले जुन कुरो उठाउनु भएको छ नि, संविधानमा चाहिँ दिएको छ, आफ्नो जुन धर्म सम्बन्धीको जुन सम्पत्तिहरू छ संरक्षण गर्ने, संवर्धन गर्ने अधिकार नेपाली सबै धार्मिक समुदायलाई दिएको छ। तर हाम्रो नेपालमा अहिलेसम्म चर्च भनेर चाहिँ कुनै पनि प्रशासनिक सम्बन्धित निकायमा दर्ता गर्न मान्दैन। त्यो चाहिँ ठुलो समस्या हो। यदि चर्च नै भनेर यदि हामीलाई दर्ता गर्ने व्यवस्था गरिदिएको भए, अथवा त्यो व्यवस्था छ, दर्ता गरिदिएको भए समस्या हुने थिएन। हो, दशांश भेटी उठ्छ, त्यसपछि कसैले दिने दाताहरूले दिन्छ, त्यो सङ्कलन गरेर हामी चर्च बनाउँछौँ र के जग्गा जमिन किन्छौँ। तर त्यो जग्गा जमिन किनिसकेपछि हामी व्यक्तिको नाममा राख्ने।